ओरिजिनलै हो र यो?
ओरिजिनल त यहाँ।
यो कति हो?
यो 325 को 250।
यो यस्तो ओरिजिनल त डुप्लिकेट नै हुन्छ है।
अनि सिधै देखाइहाल्नु भयो नि, अझै योभन्दा नि होला अर्को छैन।
योभन्दा
त्यही त, धेरै वर्षपछि हामी भेटेछौँ होइन?
पुरा दाइ उदास हुनुहुन्छ अघि नैबाट, ज्वाइँलाई छोड्न पऱ्यो भनेर एकदमै उदासीमा हुनुहुन्छ। बल्ल बल्ल हाँस्नुभयो
यादगार चाहिँ रहन्छ। ए यार,
एकदम, हेर एकदम पुरा।
इमोसन धेरै ल्याउनु भएछ
Hello guys, good morning, welcome back to my new vlog. Guys, अहिले बजेको छ बिहानको 10 बजेर 14 मिनट र आजको सिन छ मिजु जाँदै हुनुहुन्छ आफ्नो घर कोहलपुर। र अलिकति यो मेरो लागि त दुःखको कुरा हो छुट्टिँदाखेरि। मिजु चाहिँ खुसी हुनुहुन्छ अब आफ्नो उहाँ परिवारसँग भेट्न जान पाउँदा। अब धेरै दिन भइसक्यो घरबाट आएको, अझै एक दुई दिन बस्नु भनेको उहाँले चाहिँ होइन जानुपर्छ भन्ने खालको जिज्ञासा राख्नुभयो, त्यही भएर चाहिँ उहाँ जाँदै हुनुहुन्छ। जे होस् मिजुसँगको भेटघाट, उहाँसँग घुमघाम धेरै रमाइलो नै भयो। फेरि भेट भइहाल्छ, मिजु धेरै टाढा पनि होइन, कोहलपुरमै हुनुहुन्छ। र अरू अब हामी एकछिनमै 5 मिनटमा यहाँबाट जाँदैछौँ गाइज। मिजु अरू भन्नुहोस् केही?
अरू केही छैन, ठिक छ, रमाइलो लाग्यो होइन, धेरै धेरै।
ठिक छ नि, रमाइलो लाग्यो नि घुमघाम? धेरै धेरै ठाउँमा घुमाउन मन अझै थियो, तर अब अरू अरू कामको व्यस्तताले गर्दा हामीहरू धेरै ठाउँहरूमा घुम्न पाएन। अब नेक्स्ट टाइम चाहिँ अरू अरू ठाउँहरूमा पनि हामी घुम्नेछौँ र हजुरहरूलाई देखाउनेछौँ गाइज। र हेर्दै जानु होला। आज हामीहरू एक ठाउँमा काम छ, त्यस सकिसकेपछि म मिजुलाई जाँदैछु बस स्टेसन छोड्नको लागि। त्यहाँ जेठानज्यू पनि आउनुहुन्छ हाम्रो मिजुलाई बिदाई गर्नलाई। त्यहाँ हुनसक्छ हामी एकछिन रुनी कराउने, गला सल्ला मिल्ने पनि हुनसक्छ गाइज, हेर्दै गर्नु होला है। अनि हो मिजु, अब रेडी
अब रेडी भइयो। हजुर, ल निकै नै राम्रोसित बस्नु होला है।
सुटिङ।
हेलो,
गाइज हामी अगाडि अर्को काम सकेर, चक्रपथको काम सकेर चाहिँ अहिले यहाँ आएका छौँ बस पार्क। मिजुको टिकट काट्ने हो, अब कति बजेको बस हुन्छ। हामी आइसकेका छौँ। अब एकछिनमा ट्रिपल जे जेठानजी पनि आउनुहुन्छ। ट्रिपल जे जेठानजी आउनुहुन्छ। अहिले चाहिँ हामीहरू यहाँ लोटस मलको अगाडि छौँ। Left side Lotus Mall, right side चाहिँ कान्तिपुर मल। अब पहिला टिकट काट्छौँ, त्यसपछि चाहिँ अब अरू अरू। अब हाम्रो मिजु कसिनु भएको छ, अब टिकट काट्न काउन्टरमा पुग्नेवाला छौँ। काट्ने हो त टिकट काटिहाल्ने?
आउनु, काटिहाल्नु।
मिजुले टिकट लिइसक्नुभयो। यो टिकट कति नम्बर अरे मिजु?
लिनु सर। 6 नम्बर।
ल गाइज, मिजुको टिकट काटियो, 1700 रुपियाँ यहाँबाट कोहलपुरको। डिलक्स हो कि एसी हो?
डिलक्स।
डिलक्स। ए कति बजेको? 5।
5। त्यहाँ छ टाइम।
यहाँ छ। अब हामीहरू हल्का यहाँ बाहिर मिजुले सपिङ गर्नुहुन्छ, त्यसपछि चाहिँ हामी जाने।
सिट नम्बर कहाँ छ मिजु?
अब चाहिँ हामी जाँदैछौँ नानीको लागि माला खोज्न। नानी छोरीले उहाँ मालाको डिमान्ड गरेछिन्, पाइन्छ कि नै त्यो त अब पुगेरै थाहा लाग्छ गाइस होइन। नानीले भने जस्तो कस्तो होला अरे मिजु? नानीले भनेको बटरफ्लाईवाला माला चाहियो अरे नानुलाई।
बटरफ्लाईवाला भन्थ्यो कि अरे?
हेरौँ अब पाइन्छ कि नै।
यस्तोबाट हो कि यस्तोबाट?
ए अनि फोन गरेको भयो त भिडियो कल नानीलाई मिजु।
ए यस्तोमा रहेछ होइन?
त्यही त रहेछ नि, यही हो नानीले भने कि यो हो कि त्यो हो।
कि यस्तोमा हुन्छ होइन, कि यस्तोमा।
हजुर।
फाइनली गाइज यो हाम्रो नानुले भनेको बटरफ्लाईवाला पाइयो। यो चाहिँ दुईवटा लिएर जाँदै हुनुहुन्छ मिचुले
दाङ जस्तो भएको टाटा।
नानीको लागि, छोरीलाई माया बटुलेर। अब हामी यहाँबाट फर्केर जान्छौँ बस पार्क। त्यहाँ हुनुहुन्छ ट्रिपल जे भन्नाले हाम्रो जेठानजी होइन,
190को 150।
150।
मिलाएर होलसेलमा अरे क्या।
बुझ्नु
त्यो त 150 होइन, 125।
ओरिजिनलै हो र यो?
ओरिजिनल त यहाँ।
यो कति हो?
यो 325को 250।
यो त्यस्तो ओरिजिनल त डुप्लिकेट नै हुन्छ है।
अनि सिधै देखाइहाल्नु भयो नि, अझै योभन्दा नि होला अर्को छैन।
योभन्दा
के भन्छन् अरे पछाडि बस्ने बसमा
आइया आइया अगाडि अगाडि गर्नु सिट भन्छन् के, त्यो सिट पछाडि गर्दाखेरि
के गर्ने अगाडि? ए हजुरलाई मायाको कसैले आज टन्नै लिनुभएको छ है। हेर्नुहोस् गाइस चाहिँ बुधपाक पुस्तकारी नानी बाबुहरूलाई। फाइनली गाइज हाम्रो ट्रिपल जे आइपुग्नु भएको छ यहाँ। ट्रिपल जे भन्नाले हाम्रो जेठानजी आउँदै आइसक्नु भएको छ। अब बिदाबारी गर्नलाई आउनुभएको उहाँ है। अब
गाडीको कतिको के भयो?
गाडीको लिएको अहिले आएर।
टिकट लिनुभयो हजुरले
टिकट मैले कुरा गर्छु भनेको त्यो एउटा छवि भन्ने छ क्या फोनमा, अनि मिलाइदिन्छ कि भनेको यसो भयो।
फोनमा? ए
टिकट भयो कि नै?
टिकट त भयो, अब के कुरा गर्ने र काटिसक्यो।
कतिमा?
महँगै ला
अब हामी ट्रिपल जे मिलेर चिया खाँदैछौँ। चियामा चिया ट्रिपल जे भन्नाले हजुरहरूले बुझ्नु भएको छैन होला गाइज, यो बुझाउँला, जो जसलाई बुझ्नुहुन्छ कमेन्ट्स गर्नु होला। ट्रिपल जेको मतलब जे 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 जेठान ज्वाइँ ज्वाइँ। यसको अझ अर्को वर्ड पनि छ गाइज, त्यसको यो अर्को मिनिङ पनि छ, त्यो चाहिँ भनौँला, सोध्नु होला। प्योर मिनिङ अर्कै हो होइन, हामीले लुकाएको हो।
अझै गुलियो बनाइदिनु।
टेस्ट गर्नु न, चाख्नु न,
यार, तर टेस्टको चियाको टेस्ट हुन्न के यो।
केही हुन्न, केही हुन्न गाइज।
मिजुले चियासित जेरी खानुहुन्छ,
अब ल आधा त बाँच्नु, टेस्ट त गर, किन शर्मा रे यार। ल गाइज अब स्टार्ट गर्दैछौँ हामी जेरी चियाको साथमा है।
चिया र जेरी खानु मिठोमा मिठो।
बहुत अच्छा, बहुत अच्छा। समोसा मिठो छ?
स्वादिष्ट छ।
ए गुलियो छैन? त्यताबाट जाँदा नि हुन्छ। आज चाहिँ हाम्रो दाइले यहाँ राम्रो सपिङ गर्ने विचार गर्नुभएको छ।
गरेको छैन यार, मैले हेरेको मात्रै हो यार। महँगो भएको भिड नै महँगो भएको।
खुसी छ, सपिङ राम्रो छ। मिजुले पनि मितिनीलाई कालो जिन्स लाने चक्करमा हुनुहुन्छ गाइस होइन, हेर्दै हुनुहुन्छ।
कुन हो रे यो एक्सेल हो सायद त। प्राइस?
ल भाइ जान्छौँ है, आउँछौँ फेरि नेक्स्ट उसमा। राम्रो सपिङ गरेर जाने हो। हाम्रो मिजुले यहाँ कालो प्यान्ट किनिसक्नुभएको छ। मितिनीज्यू हजुरले हेर्नु होला, यहाँ चेक गर्नु होला ब्याग, यहाँ ब्यागमा राख्नुभएको छ मितिनीलाई कालो प्यान्ट होइन।
ल ल, यसमा राखेको छु। ल
हुन्छ भाइ है। ल
ल त भाइ है।
ल हामी जाँदैछौँ अब मिजुलाई बसमा चढाउनलाई। अब मिजु एकदम खुसी खुसी हुनुहुन्छ किनकि उहाँ गएर चाहिँ परिवारलाई भेट्न पाउँदै हुनुहुन्छ।
हो त,
मलाई चाहिँ अलिक भित्रभित्र एउटा दुःख लागिरहेछ उहाँलाई छोड्नु पर्दा, 2-4 दिन अझै बस्दै हुन्थ्यो भनेको,
पैसा नपठाइदिएको बसौँ न नि, बसौँ न।
जाने भनेर मुस्कान छोडेको छोडे हुनुहुन्छ।
10-12 दिन बसियो त्योभन्दा है। अब के गर्ने, गर्मी ठाउँमै जान पऱ्यो फेरि।
ज्यानलाई चिसो बनाएर जाँदै हुनुहुन्छ हाम्रो मिजुले अब चाहिँ।
चिसो चिसो पग्लिन्छ नि त्यो।
देखेको
ल मिजु राम्रोसँग जानु होला, एकदम हजुरसँग छुट्टिँदा एकदम नरमाइलो लाग्छ। मिजुलाई चाहिँ बिदाबारी गर्दैछौँ गाइस होइन। रुन चाहिँ एकदम मन लागिरहेछ तर मेरो चस्माले गर्दा देखेको छैन होला। मिजु त खुसी हुनुहुन्छ फेरि गएर च्याम्मा घरमा फ्यामिली बच्चासँग भेट्न पाइन्छ भनेर।
किन खुसी, के को खुसी हो, दुखी त हुन्छु नि यार।
त्यही त, राम्रोसित जानु होला।
अरू दाइलाई पनि होइन, त्यही त, धेरै वर्षपछि हामी भेटेछौँ होइन।
दाइलाई नि हुन्छ, दाइ यहाँ पुरा दाइ उदास हुनुहुन्छ अघि नैबाट, ज्वाइँलाई छोड्नु पऱ्यो भनेर एकदमै उदासीमा हुनुहुन्छ। बल्ल बल्ल हाँस्नुभयो
यादगार चाहिँ रहन्छ सधैँ है।
ए यार, यार हजुरले इमोसन धेरै ल्याउनु भएछ क्या, त्यस्तो ल्याउनु
एकदम, हेर एकदम पुरा दाहिने बायाँबाट आँसु रसिसकेको छ दाइको आँखा भन्ने हो भने एकदम हुनुहुन्छ, तर बाहिर नदेखाएर हाम्रो दाइले दुखी हुनुहुन्छ। साथै म त दुखी बिहानैबाट थिएँ गाइज, हजुरहरूले देखि थाहा पाइसक्नुभयो। यहाँ रमाएको खुसी भनेको मिजु मात्रै हुनुहुन्छ क्या।
सुन्नु। त्यहाँ
ल मिजु जाने बस चाहिँ यही हो गाइज, हेर्नु होला यहाँ बसको नम्बर।
ए कता यतै होइन?
अनि सिट नम्बर 6 नम्बर, यो त 9 10।
ए हो कि बी हो? 5 6 हो। यो हो कि?
ए हो कि बी हो?
ए हो।
माथि लेखेको छ त सिटको नम्बर त फेरि यार।
5 6 के?
कुन चाहिँ
के यहाँ लेखेको छ यो?
यो के हो त फेरि 9 र 10 लेखेको? यहाँ 7 र 8 पछि लेखेको नम्बरमा हो।
अँ त्यही होला।
ल ल बच्चाहरू गयो ट्युसन, के छ केटा तेरो खबर?
अँ, पुच्छर टोकिरहेको छ।
यहाँ उता हेर्न, उता हेर्न गाइने, यहाँ गाइने यता यहाँ हेर्न माथि, यहाँ हेर्न। फाइनली गाइज म आइपुगेको छु आफ्नो घर। मिज्जू गइसक्नु भयो, साथै दाइलाई पनि मैले अलिकति यता छोडिसकेँ दाइको घरको नजिक, र अब पुग्यो। जे होस् आज दिनभरि के कस्तो भयो, हजुरहरूलाई राम्रै लाग्यो होला। I hope हजुरहरूलाई आजको यो भिडियो मन पऱ्यो होला। र भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट्स गर्नुहोला, साथै भिडियो मन परेमा भिडियो लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। छिटै भेटौँला नेक्स्ट भ्लगमा, तबसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद, बाई।